अब मलाई जम्माजम्मी स्थानीय सरकारले भनेको कुरो र न्यायालयले भनेको कुरो चाहिँ कार्यान्वयन गराउने निकाय चाहिँ के हो त? हाम्रो देशमा छैन। मान्छे अराजक भयो भने त्यसलाई त्यत्तिकै छोडिदिने। प्रमुख जिल्ला अधिकारीको काम के? यो सामान्य कुरो कार्यान्वयन गराउन सक्नु भएन भने उहाँलाई यत्रो जिम्मेवारी दिएर जिल्लैको चाहिँ राजा बनाएर राख्नुपर्ने काम के छ?
अब हेर्नुहोस् है, अन्यत्र खोलामा दमन भयो, बलि उठायो भनेर चाहिँ आतङ्कित हुन्छ।
तपाईँको पुरानो यस्तै केस छ कि होइन?
हजुर,
यस्तै केस थियो नि तपाईँको पनि अदालतमा ठेका सम्बन्धी थिएन?
मेरो त थिएन, थिएन।
सुन्नुहोस् है,
हाम्रो चाहिँ अगाडि निकासीमा चाहिँ आयो, हामीले चाहिँ मुद्दा जितेर उठायौँ पैसा।
अन्यत्र खोलामा चाहिँ बलि उठायो, दमन भयो भनेर आतङ्कित हुन्छ। यहाँ हाम्रोमा चाहिँ मेसिनै हाल्न नपाउने, पाउँदै पाएको छैन, दिएको क्वान्टिटी छुनै पाएको छैन।
भएको क्वान्टिटी
ले चाहिँ लगभग जम्मा 1,37,000 घनमिटर होला सायद,
2 लाख कति हो, त्यसमा 1,37,000
2 लाख समथिङ कति घनमिटर चाहिँ उत्खनन गर्न चाहिँ
2,40,000।
दिएको दुईवटा खोलाबाट
दुईवटा खोलामध्ये टाङ्किङबाट चाहिँ हामीले उत्खनन गर्नु पायौँ र 1,37,000 कति त्यो तिन चारवटा कतिवटा ब्लक छ यता बिलिङ खोला र नेते खोलामा चाहिँ हामीले चाहिँ बारम्बार मसिन त्यो एस्काभेटर लिएर जाँदाखेरि चाहिँ त्यहाँ स्थानीय विवादको कारण मिसिन त्यहाँ लगाउन सकेनौँ र बारम्बार नगरपालिकामा पनि गएर यसरी तपाईँहरूले दिएको त्यो आइई प्रतिवेदन त्यो जुन किल्ला गारेको ठाउँबाट चाहिँ माल उत्खनन त्यो मेटेरियल्स उत्खनन गर्नु पाइएन, मसिन हाल्नु पाइएन भन्दाखेरि चाहिँ उहाँ गएर भन्दाखेरि उहाँहरूले पनि एक दुईचोटि पहल गर्दाखेरि अरू एक दुईचोटि पनि हामीले फेरि मसिन लिएर जाँदाखेरि त्यो स्थानीय विवादको कारण मसिन हाल्नु नसकेपछि चाहिँ जिल्ला अदालतमा
पैसा छुटमा फिर्ता भयो,
त्यहाँदेखि पैसा छुटमा फिर्ता त्यहाँ माग्दाखेरि हाम्रो कुरा सुनवाई नभएपछि हामी जिल्ला अदालतसम्म पुग्यौँ र जिल्ला अदालतले पनि चाहिँ होइन तपाईँहरूले खन्नु पाउनुपर्छ, खन्नुपर्छ भनेर चाहिँ त्यो इजाजत जिल्ला अदालतले दिनुभयो र जिल्लाको त्यो अदालतको आदेश लिएर चाहिँ खोलामा जाँदाखेरि पनि फेरि त्यहाँ चाहिँ विवाद आएर चाहिँ हामीले उत्खनन गर्नु सकेनौँ।
फिर्ता भयो हो।
चाहिँ लगभग लगभग त्यहाँ स्थानीयहरू चाहिँ अब बारम्बार उहाँहरूलाई प्रश्न गरेर हामीले चाहिँ कमसेकम राज्यले लगाएको ठेका चाहिँ यहाँ इजाजत लिएर आएको छौँ, यहाँ खन्नु आएको छौँ, चाहिँ मापदण्ड मिचेर हामी खन्दिनौँ भन्दा भन्दै पनि उहाँहरूले अब खन्नु नदिएपछि आज बाध्य भएर चाहिँ हामीले यो प्रेस कन्फरेन्स, यो पत्रकार सम्मेलन गर्न हामी बाध्य भयौँ होइन।
हाम्रो औजार लिएर खन्न जाँदा त्यहाँको स्थानीय अब हुल हुज्जत भनौँ न, अब गाउँले बासिन्दा भनिनँ मैले, अब राज्यको नियम कानुन नमान्नेलाई अब गाउँले सर्वसाधारण पनि भनिनँ होइन, अराजक तत्त्वले चाहिँ त्यहाँनिर चाहिँ उत्खनन गर्न हामी दिँदैनौँ, हामी राज्यको नियम कानुन मान्दैनौँ भनेपछि हामी चाहिँ लज्जास्पद अवस्थामा फेरि नगरपालिकामा आएर हामीले चाहिँ खन्न सकेनौँ। तपाईँहरूले वातावरण, राजनीतिक हिसाब किताबको वातावरण मिलाइदिनु पर्यो कि कानुनी हिसाब किताबलाई हामीले खन्न तपाईँहरूले मिलाइदिनु पर्यो भनेर हामीले अनय विनय गऱ्यौँ। कानुन अनुसार तपाईँहरूले खन्न दिनु पर्यो भन्यौँ। त्यसो हुँदाखेरि उहाँहरूले खै त हामीले तपाईँहरूलाई पत्र दियौँ, तपाईँहरूको अधिकार प्रयोग गर्नुहोस्, माल निकाल्नुहोस् भन्नुभयो। त्यो भएपछि फेरि पनि दोस्रो तेस्रो पल्टसम्म प्रयास गर्दा पनि हामीले त्यो उत्खनन गर्न नसकेको कारणले गर्दाखेरि नगरपालिकामा आएर हाम्रो क्वान्टिटी कति खन्न सकेनौँ त्यो बराबरको रकम चाहिँ तपाईँहरूले हामीलाई फिर्ता दिनुपर्छ। अब हामी झै झगडा लडाइँ गर्नलाई ठेक्का लिएको होइन, हामीले चाहिँ राज्यको नियम कानुन अनुसार ठेक्का प्रक्रिया फिराएर लिएको ठेक्का हो। झै झगडा लडाइँ गरेर हामी लिन सक्दैनौँ। अब तपाईँहरूले कार्यान्वयन गर्न नसक्ने हो भने हाम्रो रकम हामीले लगानी गरेको कति घनमिटर हो, 1,37,000 घनमिटरको पर्ना आउने रकम कति हुन्छ, त्यो रकम तपाईँहरूले फिर्ता गर्नुपर्छ भन्दाखेरि त्यहाँको प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत र त्यहाँको अर्जुनधाराको मेयर साहब हरि राणाज्यूले चाहिँ नानी बाबु हो, हाम्रो त यो राज्य कोषमा जम्मा भएको पैसो फर्काउन मिल्दैन, फर्कायो भने अख्तियार लाग्छ, तपाईँहरूले चाहिँ अब अदालत प्रक्रियाबाट चाहिँ पैसो रिटर्न गर्नुपर्छ भन्ने खालका कुरा गर्नुभयो। त्यो गरेपछि ठिकै छ, अब स्थानीय सरकारले हामीलाई न्याय दिन सक्दैन भने हामी कानुनकै अर्को ऊ चाहिँ समाएर जान्छौँ भनेर हामीले चाहिँ उच्च अदालत विराटनगर इजलास इलाममा गएर नगरपालिकालाई चाहिँ विपक्ष बनाएर हामीले निवेदन दर्ता गऱ्यौँ।
मुद्दा दायर गऱ्यौँ र मुद्दा दायर गर्ने क्रममा अदालतले हामीलाई फेरि के भन्नुभयो, उच्च अदालतका न्यायाधीशज्यूले के भन्नुभयो भने तपाईँहरूको अधिकार चाहिँ खन्न पाउने है, त्यो भनेको नापेको क्वान्टिटी अनुसारको निकाल्न पाउने हो, तपाईँहरूले पैसा पाउने गरेको ठेका लिएको होइन, तपाईँहरूले चाहिँ त्यो उत्खनन गरेर नदीजन्य पदार्थ लिएर जाने गरेको चाहिँ सामग्री चाहिँ निकाल्न पाउने हो। ल ठिक छ, तपाईँहरूले यो सामान चाहिँ निकाल्न फेरि पाउनुहुन्छ भनेर तपाईँको नगरपालिकालाई चाहिँ अध्यादेश जारी गरेर पठाउनु भयो हामीलाई, तपाईँहरू जानुहोस् खन्नुहोस्, यो चाहिँ कानुनी राज्य हो, कानुनको पालना सबैले गर्नुपर्छ भन्ने हिसाब किताबले उहाँहरूले पठाउनु भयो र हामी फेरि पुनः नगरपालिकामा आएर यस्तो यस्तो भन्नुभयो, यो पत्र ल्यायौँ, अब पत्रचार गरेर आउँदा टाइम लाग्ला, हामीले आफै एउटा चाहिँ पत्र हातैमा लिएर आएर नगरपालिकामा बुझाएपछि तपाईँको 2/20 को निर्णयले चाहिँ अध्यादेश जारी गरेर खन्न पाउनुपर्छ, ठेकेदारले आफ्नो अधिकार सुनिश्चित गरोस् भनेर नगरपालिकालाई पत्र लेख्नुभयो र 22 गतेको बोर्डले फेरि खन्न पाउनुपर्छ ठेकेदारले, अदालतको आदेशको चाहिँ हामीले पनि कार्यान्वयन गर्नुपर्छ भनेर बोर्डले, अर्जुनधारा नगरपालिकाको बोर्डले पास गरेर हामी फेरि पुनः पहिलेकै जस्तो हामी हाम्रो अधिकार चाहिँ माग्न भनौँ या लिन भनौँ खोलामा गयौँ। त्यहाँ जाँदा पनि त्यहाँका स्थानीय जनताहरूले दिनु भएन। फेरि भोलिपल्ट वार्ड भेला गरियो, वार्डमा बस्यो।
यो कहिलेको कुरा यो?
यो हजुरको 22 हामी काम गराउँछौँ र के के सहमति भइरहेछ भनेर त्यहाँ स्थानीय जनतालाई हामी बुझाउँछौँ र तपाईँलाई खन्न दिन्छौँ भन्नुभयो।